पर्दैन, कसैले राजनीति छोड्नु पर्दैन, ठिकै छ नि। यो केटाकेटीले बाजी राखे जस्तो होइन नि पोलिटिक्स भनेको, ठिक छ। यस्तो एउटा कुनै कुरा आएको थियो, त्यस्तो भएछ भने भनिएको कुरा हो। म त छोड्थेँ। सहकारी ठगीमा मेरो संलग्नता देखिएको भए, प्रत्यक्ष मैले लोन तिरेर जुन चाहिँ ममाथि आरोप लागेको थियो, त्यो आरोप त सहकारी ठगीको पनि होइन, अझ स्पेसिफिक गर्छु म। सहकारी ठगीमा आफैले निवेदन हालेर भरेर निवेदन दिएर 1 अर्ब रुपियाँ ठगी गरेको माननीय सांसदले या मैले छैन भन्नुभएको हो भन्ने आरोप त मैले सहेको हो नि। त्यसको अगेन्स्टमा मैले भनेको हो कि त्यस्तो रहेछ भने म राजनीति छोडिदिन्छु भनेको हो नि। त्यस्तो त रहेनछ नि। यति कुरा त स्वीकार गरिदिनु पर्यो, यति कुरालाई स्वीकार गरिदिनु पर्यो। होइन, मेरो कुरा पनि ठिकै रहेछ नि त भनिदिए हुन्छ, म नाइ भन्दिनँ। मैले छ भनेर भनेको थिएँ, तर सहभागिता नभए पनि त्यो ल्याएको पैसामा उहाँको कार्यकालमा आएकोमा त उहाँ जिम्मेवार हुनुपर्छ नि त। आफ्नो कार्यकालमा आएको कुरा जिम्मेवार हुनु पर्दैन, त्यसमा जिम्मेवारी छ भने कानुन बमोजिम काम गर्नुपर्छ भन्नुहोस्। म त्यसलाई होइन भन्दिनँ नि। फेरि तपाईँ।